सीआईएनको साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। अतिक्रमित जग्गा खाली गराउने अभियान देशभर तीव्र बन्दै वैकल्पिक व्यवस्था बिना हटाइँदा समस्या हुने भन्दै प्रभावितहरूको गुनासो, उचित व्यवस्थापन गर्न सरकारलाई आग्रह।
वास्तविक सुकुम्बासी हो या होइन, ऊ कति पुस्तादेखि बस्दै आएको हो, उसले चर्चेको आमोद कमोद गरेको क्षेत्रफल कति हो भनेर त्यो पहिचान गर्न सकियो भने राज्यलाई पनि यसको तथ्याङ्क अपडेट हुन्छ।
प्रधान न्यायाधीश नियुक्ति सिफारिसका लागि संवैधानिक परिषदको बैठक भोलि बस्दै संवैधानिक परिषदलाई आफ्नो नियन्त्रणमा राख्नको लागि अध्यादेश ल्याएको प्रतिपक्षीको आरोप, प्रधानमन्त्रीले सबै शक्ति नियन्त्रणमा लिन खोजेको कांग्रेसको आरोप।
मैले प्रस्तुत गरेको प्रस्ताव म पारित गराउँछु भनेर कस्तो जालजेल गरिएको छ भने प्रधानमन्त्री हुनुहुन्छ, सभामुख हुनुहुन्छ र भोलि कानून मन्त्री आउनुहुन्छ र कानून मन्त्री आइसकेपछि तीनजनाले पारित गरेको कुरा बहुमत हुन्छ।
आज पनि केही स्थानमा मेघ गर्जन चट्याङ सहित मध्यम वर्षा हुने। बीपी राजमार्गमा यात्रा गर्नु अघि जानकारी लिन सुरक्षा निकायको आग्रह। खानेपानी बिक्री वितरण गर्दा गुणस्तरीय र पारदर्शी जारको प्रयोग नभएमा कारवाही हुने।
यी जारहरू होइन तपाईँको चाहिँ कुचिएको, कोत्रिएको होइन, अपारदर्शी, धेरै त्यहाँ भनौँ न भित्र चाहिँ केही पनि नदेखिने खालको, त्यस्तो चाहिँ होइन नहुने गरी चाहिँ बिक्री वितरण गर्नुपर्ने भन्ने कुरो हो।
र एनपीएलको अडिट रिपोर्ट माग्दै राखेपमा निवेदन दर्ता।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
यो वैशाखमा पनि हावाहुरी र वर्षाले भौतिक संरचना र कृषि बालीमा निकै धेरै धेरै क्षति पुर्याएको छ। यस्ता हुन सक्ने विपदका लागि स्थानीय तहले सर्वसाधारणसम्म समयमै पूर्व तयारी र सचेतना बढाउन आवश्यक छ। समयमै मौसमको सूचना लिनु र सुरक्षित स्थानमा बस्नु जस्ता सामान्य उपायले पनि ठूलो जोखिम घटाउन सक्छ। समन्वय, सजगता र जिम्मेवारीपूर्ण व्यवहार अहिलेको आवश्यकता हो। अब खबर सन्तोषी रावलबाट।
प्रधानमन्त्री बालेन्द्र शाहले प्रधान न्यायाधीश नियुक्ति सिफारिशका लागि संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भएसँगै परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री शाहले भोलि बेलुकी 5 बजेका लागि बैठक बोलाउनु भएको हो। न्याय परिषदले भावी प्रधान न्यायाधीश नियुक्तिका लागि 6 जना न्यायाधीशको नाम संवैधानिक परिषदमा सिफारिश गरिसकेको छ, जसमा हाल कायम मुकायम रहनुभएकी वरिष्ठ न्यायाधीश सपना मल्ल, प्रधान न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा, कुमार रेग्मी, हरि भुइयाल, तिल प्रसाद श्रेष्ठ र डाक्टर नहकुल सुवेदी हुनुहुन्छ। सर्वोच्च अदालतमा न्यायाधीशका रूपमा 3 वर्ष काम गरिसकेका व्यक्ति प्रधान न्यायाधीशका लागि योग्य हुने कानूनी व्यवस्था छ। वरिष्ठता र स्थापित प्रचलनको हिसाबले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल एकल दावेदार हुनुहुन्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री सहित 6 जना पदाधिकारी रहने व्यवस्था छ। नयाँ प्रावधान अनुसार बैठकमा 4 जना उपस्थित भए गणपूरक संख्या मानिन्छ। अध्यक्ष सहित कम्तीमा 3 जना सदस्य उपस्थित भएको बैठकमा 3 जनाको निर्णय मान्य हुने नयाँ व्यवस्था छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याई सरकारले आफू अनुकूल प्रधान न्यायाधीश नियुक्त गर्न खोजेको भन्दै आपत्ति जनाएको छ। विधि र प्रक्रियालाई मिचेर सरकार आदेशबाट चल्न खोजेको कांग्रेसको आरोप रहेको छ। कांग्रेस सभापति गगन थापाले संवैधानिक परिषदलाई आफ्नो नियन्त्रणमा राख्नको लागि अध्यादेश ल्याइएको भन्दै विगतमा पनि यस्तै प्रयास भएको स्मरण गराउनुभयो।
प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सोच बनाएको छ। त्यो प्रधान न्यायाधीश बनाउने पात्र प्रस्तुत गर्छु, त्यो पात्र प्रस्तुत गरेर तर्क प्रस्तुत गर्छु, यसको आधारमा संवैधानिक परिषदबाट यो निर्णय गराउँछु भनेर होइन। मैले प्रस्तुत गरेको प्रस्ताव म पारित गराउँछु भनेर कस्तो जालजेल गरिएको छ भने प्रधानमन्त्री हुनुहुन्छ, सभामुख हुनुहुन्छ र भोलि कानून मन्त्री आउनुहुन्छ र कानून मन्त्री आइसकेपछि तीनजनाले पारित गरेको कुरा बहुमत हुन्छ भनेर यो प्रधान न्यायाधीश कसलाई बनाउने, आफूले खल्तीबाट झिकेको नामलाई प्रधान न्यायाधीश बनाउने, जसलाई मन लाग्यो त्यसलाई बनाउने, त्यहाँभित्र अमङ the उम्मेद्वार, यो कुरा सोचेर यसरी त्यो संवैधानिक परिषदमाथि आफ्नो नियन्त्रण राख्नका निम्ति यस्तो धेरै ठूलो संसद आह्वान गर्ने, संसद बन्द गर्ने सबै प्रपञ्च रचिएको छ।
यसैबीच तीन तीन जना बीच मत विभाजन भएको खण्डमा प्रधानमन्त्रीको पक्षमा 3 भए त्यसको निर्णय मान्य हुने व्यवस्था अध्यादेशमा गरिएको छ। संविधानको धारा 284(2) अनुसार प्रधान न्यायाधीश रिक्त रहेको अवस्थामा प्रधान न्यायाधीश नियुक्तिको सिफारिश गर्दा कानून मन्त्री पनि परिषदको सदस्यका रूपमा सहभागी हुने व्यवस्था छ। प्रधान न्यायाधीश पदमा सिफारिशका लागि बस्ने संवैधानिक परिषद बैठकमा सत्तापक्षबाट प्रधानमन्त्री बालेन्द्र, सभामुख डीपी अर्याल र कानून मन्त्री सविता गौतम रहनुभएको छ। प्रधानमन्त्री सहित 3 जना पुग्ने भएकाले सत्तापक्षको रोजाइकै व्यक्ति प्रधान न्यायाधीश नियुक्ति हुन सक्ने चर्चाका बीच सरकारले कसरी काम गर्नुपर्छ, हामीले कानूनविद विपिन अधिकारीलाई सोधेका छौं।
अब नेपालको संविधान अनुसार कसलाई न्यायाधीश बनाउने भन्नेतर्फ विचार गर्दा वरिष्ठता न्यायाधीशलाई नै बनाउनु पर्छ भन्ने छैन। तथापि हाम्रो नेपालको लामो प्रचलनका आधारमा स्थापित परम्परा के हो भने सबैभन्दा वरिष्ठ न्यायाधीशलाई नै त्यो प्रधान न्यायाधीशको रूपमा नियुक्तिको सिफारिस गर्ने हो। त्यस हुनाले त्यसमा स्पष्टता नै छ। तर अब जुन अहिलेको राजनैतिक एउटा वातावरण छ, के देखिँदैछ भने कतिपय मान्छेहरूका बारेमा त्यो राजनैतिक पृष्ठभूमि भएका कारणले वा राजनैतिक सिफारिस नियुक्तिको सिफारिस भएका कारणले गर्दाखेरि ती मान्छेहरूलाई अब अवसर दिनु हुँदैन भन्ने दृष्टिकोण व्याप्त देखिन्छ। अन्यन्त्र जेसुकै गरे पनि अड्डा अदालतका सम्बन्धमा यदि हामीले एउटा स्वतन्त्र निष्ठावान प्रक्रिया जो विगतमा पनि स्थापित भएर प्रयोगमा आएको छ त्यसलाई प्रयोग गरेनौँ भने त्यसले न्यायाधीशहरूको एउटा नैतिक बलमा ह्रास आउन सक्छ र उनीहरूको स्वतन्त्रता र निष्पक्षता कुण्ठित हुन जाने वातावरण बन्न सक्दछ। त्यसबारे अलिकति चाहिँ चनाखो हुनुपर्ने स्थिति भने छ।
नेपाली कांग्रेस संसदीय दलको बैठकले सरकारले हालै जारी गरेको 8वटा अध्यादेश र सुकुम्बासीहरूमाथि गरिएको बल प्रयोगको कड़ा आलोचना गर्दै संसदमा सशक्त आवाज उठाउने निर्णय गरेको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको बैठकले सरकारका असंसदीय कदम र जनविरोधी निर्णय विरूद्ध कड़ा रूपमा प्रस्तुत हुने रणनीति तय गरिएको हो। सरकारले विश्वविद्यालयहरूमा उपकुलपति सिफारिश गर्नका लागि सिफारिश समिति गठन गरेको छ। प्रधानमन्त्री बालेन शाहले शिक्षा मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्नुभएको हो। समितिको सदस्यमा शिक्षा सचिव र योजना आयोगको शिक्षा हेर्ने सदस्य रहेका छन्। सरकारले खुला प्रतिस्पर्धाबाट विश्वविद्यालयमा पदाधिकारी नियुक्ति गर्ने जनाएको छ। नाम छनौट गर्न विज्ञ समिति पनि बनाउने तयारी गरिरहेको शिक्षा मन्त्रालयले जनाएको छ। विज्ञको टिम नाम छनौट गरेर शिक्षा मन्त्रीको अध्यक्षतामा गठित समितिलाई पेश गर्नेछ। मेरिटको आधारमा प्रतिस्पर्धाबाट उपकुलपति नियुक्ति गर्न लागि हो। सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमण हटाउने अभियान देशभर तीव्र रूपमा अघि बढाएको छ। पछिल्लो समय विभिन्न जिल्लामा स्थानीय तह प्रशासनले अतिक्रमित जग्गा खाली गर्न सूचना जारी गरिरहेका छन् भने कतिपय स्थानमा सुरक्षा निकायको सक्रियतामा अतिक्रमित जमिन खाली गराउने काम गति लिएको छ। नदी किनार, सड़क छेउ, वन क्षेत्र र सार्वजनिक प्रयोजनका जमिनमा गरिएको अवैध कब्जा हटाउन संयुक्त रूपमा अभियान सञ्चालन भइरहेको छ। काठमाडौँ उपत्यका सहित चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा पनि अतिक्रमित जमिन खाली गर्न निश्चित समय सीमा सूचना जारी गरिएको थियो, जसले केही विवाद समेत जन्माएको थियो। शैक्षिक संस्थातर्फ त्रिभुवन विश्वविद्यालयले आफ्ना विभिन्न स्थानमा रहेका अतिक्रमित जग्गा 35 दिनभित्र खाली गर्न निर्देशनसहित सूचना निकालेको छ। त्यस्तै बाँकेको नरैनापुर गाउँपालिकाले स्थानीय स्तरमै सूचना जारी गर्दै अतिक्रमण गरिएको हटाउन आग्रह गरिएको छ। विराटनगर क्षेत्रमा पनि सरकारी निकायका जग्गा खाली गराउने प्रक्रिया शुरू गरिएको छ। आज मात्रै जिल्ला प्रशासन कार्यालय खोटाङले अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गाको विवरण पेश गर्न स्थानीय तहहरूलाई पत्राचार गरेको छ। यद्यपि केही समयमा स्थानीय बासिन्दाको विरोध समेत देखिएको छ। वैकल्पिक व्यवस्था बिना हटाउँदा समस्या हुने भन्दै प्रभावितहरूले गुनासो गरेका छन्। सरकारले अतिक्रमित क्षेत्रमा बसोबास गरेकाहरूको व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने अधिकारकर्मी ल्याम बहादुर दर्जीले सीआईएनसँग बताउनुभयो।
यो 753वटै स्थानीय तहमा सूचना जारी भएको सबैतिरबाट चाहिँ नि यो सूचनालाई चाहिँ नि प्रसारण गरिएको छ। व्यवस्थापनको हिसाबले के गर्नुपर्छ भने अहिले पहिला चाहिँ नि सबै यो वास्तविक सुकुम्बासी हो या होइन, ऊ कति पुस्तादेखि बस्दै आएको हो, उसले चर्चेको आमोद कमोद गरेको क्षेत्रफल कति हो भनेर त्यो पहिचान गर्न सकियो भने राज्यलाई पनि यसको तथ्याङ्क अपडेट हुन्छ, पीडितले पनि न्याय पाउँछ। किनकि वास्तविक पीडित हुन्छ भने यतिका वर्षसम्म उसले भोग चलन गरेको जग्गाको स्वामित्व पाउनुपर्छ भन्ने कुरा हो हाम्रो। किनकि धेरैचोटि चाहिँ गरिबहरूलाई दुःख दिने काम मात्र गरी लगात भरेका छन्, फारम भरेका छन्, टिकट टाँसेका छन्, फोटोकपी गरेका छन्। यो सबै खर्च जोड्दाखेरि पनि उसले एक कट्ठा जमिन किन्ने हैसियतबाट पनि वञ्चित बनाउने कार्य गर्नुहुन्न। वास्तविक स्थानीय सरकारसँग भएको लगातको आधारमा एकदम चाहिँ डिजिटल प्रविधि अपनाएर हो होइन भनेर छानबिन गरेर यो कार्य गर्न सकियो भने यो समस्या समाधान हुन्छ, पीडितहरूले न्याय पाउँछन्, राज्यको पनि सफलता देखिन्छ भन्ने मलाई लाग्छ।
बेमौसमी वर्षाका कारण पटक पटक अवरुद्ध सड़क खुल्न थालेपछि बीपी राजमार्गमा यात्रा गर्नु अघि अवस्था बुझ्न सुरक्षा निकायले आग्रह गरेका छन्। जिल्ला सुरक्षा समितिले गए रातिदेखि राजमार्गमा रातिको समयमा यात्रा गर्न पूर्ण रूपमा रोक लगाएको छ। साँझ 5 बजेदेखि बिहान 5 बजेसम्मका लागि अनिश्चितकालीन रूपमा सवारी चलाउन रोक लगाएको हो। प्रहरीका अनुसार रोसी खोलामा आएको बाढीले अस्थायी डाइभर्सन बगाउने जोखिम बढेपछि यस्तो निर्णय गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रबिन विष्टले मौसम सुधार भएमा मात्र यातायात पुनः सञ्चालन गरिने जानकारी दिनुभयो। यस्तै बाटो खुलेको नखुलेको जानकारी लिनको लागि जिल्ला प्रहरी कार्यालय वा वेबसाइटमा हेर्न आग्रह गर्नुभयो।
जानकारीको लागि त नेपाल प्रहरीको पैसा नलाग्ने फोन नम्बर 100 र ट्राफिक प्रहरीको 103बाट सजिलो जानकारी लिन सकिन्छ होइन। बाटोको चाहिँ तत्कालीन अवस्थाको बारेमा यो त सबैलाई जानकारी पनि गराइसकेको छ। हामीले हाम्रो नेपाल प्रहरीको आधिकारिक फेसबुक पेजबाट पनि, जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकको आधिकारिक फेसबुक पेजबाट, त्यसै गरेर यहाँको स्थानीय सञ्चार माध्यमबाट पनि हामीले जानकारी गराइसकेको अवस्था छ। हामीले त्यसलाई कडाइका साथ कार्यान्वयन गरेका छौँ। अनि रोकिएको छ हिँड्ने क्रम त।
साझा खबरमा अब विदेशका खबर। साझा खबरमा अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंह सहित 9 जनाले लेखा परीक्षणको प्रतिवेदन सहित विभिन्न सूचनाहरू नपाएको भन्दै राष्ट्रिय खेलकुद परिषद राखेपोमा निवेदन दिएका छन्। निवेदनमा क्यानले एनपीएलको पहिलो र दोस्रो संस्करणमा पूर्ण आय व्यय विवरण र अडिट रिपोर्ट उपलब्ध नगराएको आरोप लगाएको छ। निवेदकहरूले राष्ट्रिय खेलकुद परिषदको प्रत्यक्ष निगरानीमा स्वतन्त्र छानबिन समिति गठन गरी छानबिन प्रक्रिया समयबद्ध रूपमा सम्पन्न गर्न माग गरेका छन्।
सन्तोषी रावल। एकै कामका लागि महिला र पुरुष बीचको ज्यालामा विभेद।
जस्तै पुरुषले ढुङ्गा ठुल्ठुलो उठाउँछ भने हामी पनि ढुङ्गा ठुल्ठुलो उठाइदिन्छौँ होइन। जस्तै पुरुषले भोगेर लिन्छ भने हामी पनि भोगेर लग्छौँ। तर दिँदाखेरि त्यो साउलेले त्यस्तै गरेर आउँदैछ, हामी के भन्नु।
हुम्लामा पालिकाहरूद्वारा समान काम समान ज्याला लागू गर्ने प्रयत्न रिपोर्टसँगै मौसम सम्बन्धी विभिन्न जानकारी अनि विशेष गरेर पछिल्लो समय देखिएका प्रविधि र सूचनाका कुराहरू सम्बन्धी जानकारीहरू पनि बाँकी नै छन्। साझा खबर सुन्दै गर्नुहोला।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kandel. Mobile number 9856038443 र 9810859772।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
सानो आगो क्षणभरमै विशाल डढेलो बन्न सक्छ। झाडी सफा गर्ने, च्याउ खोज्ने तथा चरण सुधार गर्ने नाममा हामीले वन जंगलमा आगो बाल्नु हुँदैन। त्यसैले आजै संकल्प गरौं, डढेलो रोकौं, वन जंगल जोगाउँ। जिम्मेवार, सतर्क तथा सचेत नागरिक बनौं। डढेलो लागिहालेमा हटलाइन 1149 मा खबर गरौं। डढेलो मुक्त हरियो नेपालको निर्माण गरौं। डढेलोबाट वन जंगलको सुरक्षा गरौं र आफू पनि सुरक्षित रहौं। वन तथा भू संरक्षण विभागद्वारा जनहितमा जारी।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। प्रशोधित पिउने पानी उत्पादन तथा वितरणमा सफा र नयाँ जार प्रयोग गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले निर्देशन दिएको छ। विभागले प्रशोधित पिउने पानी बजारमा पुरानो, कुचेको, टालिएको, चुहिएको, अपारदर्शी जारमा नपठाउन उत्पादक, ढुवानीकर्ता एवं विक्रेताहरूलाई निर्देशन दिएको छ र त्यसो गरेको पाइएमा कारवाही हुने पनि जनाएको छ। नेपाल रेडक्रस सोसाइटीको आगामी निर्वाचन प्रक्रिया अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको छ। जिल्ला प्रशासन कार्यालयको निर्देशनपछि रेडक्रस केन्द्रीय कार्यालयले निर्वाचनका सम्पूर्ण कार्यक्रमहरू यथास्थितिमा राख्ने निर्णय गरेको हो। रेडक्रसले आगामी असार मसान्तसम्म सबै तहको निर्वाचन सम्पन्न गर्ने तयारी गरेको थियो। हुम्लामा महिला र पुरुषबीच समान ज्यालाको माग राख्दै विभिन्न विवादहरू उठेका छन्। विशेष गरी महिला श्रमिकहरूले आफूहरूलाई काम अनुसारको पारिश्रमिक नदिएको गुनासो गरेका छन्, तर पालिकाहरूले भने समान ज्याला लागू हुने बताएका छन्।
हुम्लाको सिमकोट गाउँपालिका 1 दोजामकी डोल्मा लामा महिलाहरूको क्षमता कमजोर हुन्छ भन्नेमा विश्वास गर्नुहुन्न। पुरुष सरह काम गरे पनि ज्यालामा काखा र पाखा गर्दा चित्त दुख्ने गरेको उहाँको भनाइ छ।
तर हामी त कसेपछि त पुरुषभन्दा पनि बढी काम गर्न सक्छौँ। जस्तै पुरुषले ढुङ्गा ठुल्ठुलो उठाउँछ भने हामी पनि ढुङ्गो ठुल्ठुलो उठाइदिन्छौँ होइन। जस्तै पुरुषले भोगेर लिन्छ भने हामी पनि भोगेर लग्छौँ। तर दिँदाखेरि त्यो साउलेले त्यस्तै गरेर आउँदैछ, हामी के भन्नु।
हुम्ला जिल्लाले मिस्त्री र सामान्य कामदारको लागि ज्याला तोके पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको गुनासो स्थानीयवासीको छ। अदानचोली गाउँपालिका वडा नम्बर 1 का जगती लोहारले मिस्त्रीहरूले तोकिएको दर अनुसार ज्याला नपाएको बताउनुभयो।
अहिलेसम्म जस्तै जिल्लाले अब मिस्त्रीको रेट एउटा निर्धारण गरेको छ, लेबरको रेट एउटा निर्धारण गरेको छ। अब वास्तविक निर्णयमा आउँदाखेरिमा काम गर्ने मुक्त कमाइहरूले त त्यो पाएको छैन। किन भन्दाखेरि जताततैबाट जस्तै काम गर्ने मुक्त कमाइहरू हुन्छन्, जताततैबाट तपाईँको पिल्सिएको चिपिएको चाहिँ मुक्त कमाइ हुन्। यिनको लागि नियम पनि छैन, नीति पनि छैन, कानुन पनि छैन, कतै मैले त्यो देखेको छु।
लोहारका अनुसार दक्ष मिस्त्रीले दैनिक 2000 र लेबर रुममा काम गर्ने कामदारले दैनिक 1500 रुपियाँ पाउनुपर्छ। सिमकोट गाउँपालिका उपाध्यक्ष सुशीला रोकाया कामको प्रकृतिका आधारमा ज्याला निर्धारण गरिएको बताउनुहुन्छ। पुरुष र महिला बीच ज्यालामा देखिएको फरकलाई सिप र दक्षतासँग जोडेर व्याख्या गर्नुपर्ने उहाँको भनाइ छ।
कामको प्रकृतिको आधारमा ज्याला हो, समान काम समान ज्याला। हामीहरू लेबरको रूपमा काम गर्छौँ, उहाँहरू दक्षको रूपमा काम गर्नुहुन्छ। अनि दक्ष श्रमिक र अदक्ष श्रमिकको ज्याला जिल्ला दर रेटमै फरक छ। त्यसकारणले महिला र पुरुषमा ज्याला फरक भएको, एउटै काम एउटै प्रकृतिको काम सेम काम हो भने महिला पुरुष सबैले समान ज्याला पाउनुपर्छ र त्यसरी विभेद गरिएको छैन।
हुम्लामा 7 स्थानीय तह छन्। यी मध्ये समान कामको समान ज्यालाको सिद्धान्त कतै पनि लागू भएको छैन। ज्यालामा कायम रहेको विभेदका बारेमा प्रशासनमा पनि बेला बेलामा गुनासो आउने गरेको छ। समाधानका लागि भएको पहलका बारेमा बताउँदै हुम्लाका प्रमुख जिल्ला अधिकारी टेक कुमार रेग्मी।
जहाँसम्म सरकारी कामको सिलसिलामा सरकारी दर रेट अनुसारको रकम उपलब्ध नभएको विषयमा छिटपुट गुनासाहरू पनि आउने गरेका छन्। अब त्यसलाई पनि त्यहाँको परिस्थिति कति समय काम गरेको थियो त्यो कुरा हेरेर हुन्छ। दक्ष श्रमिकको लागि 1700 प्रति दक्ष श्रमिक प्रतिदिन तोकिएको छ। त्यो प्रतिदिन भनेको न्यून उसले 8 घण्टा काम गर्नुपर्ने हुन्छ। सम्बन्धित व्यक्तिहरूबाट गुनासो आएको अवस्थामा म खोजीनीति गरेर कुरालाई हेर्नेछु, पालिकाहरूसँग समन्वय गर्छु। सरकारको तर्फबाट पनि केही सुधारका कुराहरू हुन थालेका छन्। सरकारी कामको सिलसिलामा श्रमिकहरूले गरेको पारिश्रमिक चाहिँ उनीहरूको खातामै पठाउने सिस्टम प्रणाली भएपछि त्यो स्वतः पाउँछन्। त्यो अलिकति नीतिगत परिवर्तन गर्नुपर्छ। यो नीतिगत बहसको विषय हो। श्रमिकहरूले श्रम गरेको ज्याला तोकिए बमोजिम पाउने गरेको लागि मेरो पहल कदमी र भूमिका रहनेछ।
स्थानीय सरकारहरूले श्रमिकहरूको क्षमता र कामको गुणस्तरका आधारमा पारिश्रमिक निर्धारण गर्ने नीति अपनाएको भए पनि महिला र पुरुषको कामको प्रकृति एकै भए पनि ज्यालामा विभेद भएको गुनासो श्रमिक महिलाको छ। बेलुमाया महतारा, CIN, रेडियो कर्णाली आवाज, सिमकोट, हुम्ला।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सवारी साधन दुर्घटना रोक्नका लागि प्रविधिको प्रयोग गर्ने तयारी।
हामी कानुन बनाउँदैछौँ, जनचेतनाको कार्यक्रम पनि प्रभावकारी गर्नुपर्छ भन्ने छ र एकदम प्रविधि मैत्री हुनुपर्छ भन्ने त्यो पहल अहिले सुरु भइसकेको छ।
दुर्घटना कम गर्न सरोकारवालाको भूमिका र कानूनको आवश्यकता बारेमा विशेष कुराकानी बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईँको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
यसबाट दुर्घटनालाई कसरी कम गराउन सकिन्छ त्यसका उपायहरू पनि निकाल्नुपर्ने हुन्छ। नयाँ सरकार आएपछि कानून निर्माणदेखि विधि प्रक्रिया बसाल्नका लागि के कस्ता प्रयत्नहरू भइरहेका छन्? साथै लील प्रकाश चन्दले संसदको पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलसँग यही विषयमा कुराकानी गर्नुभएको छ।
तपाईँसँग कुराकानी गर्दैछौँ भनेपछि हामीले सामाजिक सञ्जालमा लेखेका थियौँ, सवारी साधन दुर्घटना रोक्नका लागि सांसद र संसदले के गर्नुपर्छ कृपया लेख्नुहोस्, हामी यसबारेमा संवाद गर्छौँ भनेर लेखेका थियौँ। केही प्रश्नहरू प्राप्त छन्। चन्द्रकिशोर कल्याणजीले लेख्नु भएको छ, सडक अनियन्त्रित छ, गुरुहरूलाई हतार गर्ने बानी छ, ट्राफिक नियम कर्मचारीको कमाउने भाँडो भयो, यसमा केही गर्न सकिन्छ कि भनेर लेख्नु भएको छ।
अनि यसमा हामीले धेरै सुधारहरू गरिसकेका छौँ। म आफैले पनि हाम्रो चाहिँ यहाँ ट्राफिक महाशाखाको प्रमुख एसएसबी सरसँग पनि मैले चाहिँ छलफल गरेँ र त्यहाँ चाहिँ उहाँले 400-500 जना ट्राफिक प्रहरीहरूलाई जम्मा गर्नुभएको थियो। उहाँहरूलाई चाहिँ आफै पनि एउटा चाहिँ त्यो सेक्टरको विज्ञता भएको हिसाबले सडक व्यवस्थापन कसरी गराउने भन्ने विषयमा एउटा कक्षा पनि लिएँ। जनतालाई व्यवस्थित हुने हिसाबले तपाईँहरूले काम गर्नुहोस्, सडकमा चाहिँ नागरिकसँग पैसा उठाउने यी कुराहरू पनि एकदमै आइराखेको छ। अब यो भयो भने तपाईँहरूलाई कारबाही हुन्छ, तपाईँहरू सच्चिनुहोस् भनेर हामीले भनिसकेका छौँ। सम्पर्क पनि भइराखेको छ।
कता कता सानोतिनो भिडियोहरू पनि देख्छौँ, ट्राफिकले चाहिँ सवारी चालकसँग पैसा लियो भन्ने कुराहरू, तर अधिकांश यो हो रे भन्ने कुरामा छ। यो सधैँको लागि अन्त्य गर्नको लागि अहिलेको सरकार त्यो सक्छ कि सक्दैन, अथवा संसदीय समिति सांसदले के गर्न सक्छन् कि सक्दैन?
होइन, यसमा त हामी पाइला चालिसक्यौँ। मैले पनि भने म निर्वाचित भएर आउने बित्तिकै पूर्वाधार समितिको सभापति बन्नु अगाडि नै म चाहिँ ट्राफिक महाशाखामा गएर 400-500 ट्राफिक प्रहरीहरूलाई कुराहरू गरेछ।
उहाँहरूले भन्नुभयो त्यस्तो केही बदमासीहरू भएको छ भन्ने स्वीकार्नुहुन्छ?
उहाँले चाहिँ के भन्नु, अब सबैले त भन्ने कुरो भएन, उहाँको प्रमुख ज्यूहरूले पनि यस्ता कुराहरू हामी समक्ष आछौँ, यसलाई हामी व्यवस्थापन गर्छौँ, हामी नागरिकलाई चाहिँ सडकमा दुःख दिने काम गर्दैनौँ भन्नुभएको छ। र यस्ता खालका चाहिँ पैसा दिएका लिएका कुराहरू भयो भने सरकार निर्मम रूपमा लाग्छ, यसको प्रश्न हुन्छ। र अर्को पनि तपाईँले भन्नुभयो चालकहरूलाई चाहिँ एकदमै धेरै हतार छ भने चालक होइन, हामी सबै नेपाली नागरिकलाई कहीँ हतार हुँदैन। 10 बजे मिटिङमा बोलायो भने 10 बजे मिटिङमा आउनुहुन्न, तर सडकमा सधैँ हतार हुन्छ, हतार नगरौँ। र अर्को कुरा अहिले पनि हामीले भन्यौँ हाम्रो एकदमै असुरक्षित सडकहरू बनेका छन्, त्यही भएर हामी यसलाई सुरक्षित बनाउने पहलहरू ल्याइराखेका छौँ। सडक सुरक्षा ऐन हामी चाँडै पास गर्दैछौँ, यसरी हामी सुधारको लागि पहल गरिराखेका छौँ।
अर्को प्रश्न गुरुङ दिवान भनेर लेख्नु भएको छ, नौबेसी हुँदै जाने त्रिशुली नदीमा वर्षेनी गाडीहरू दुर्घटना भइरहन्छ, तर यसको दीर्घकालीन समाधान अहिलेसम्म खोजेको देखिँदैन। यो जोखिम र समस्याको बारेमा दीर्घकालीन योजनाहरू केही बनाउन सक्छन् भनेर सोध्नु भएको छ।
अब अहिले नारायणघाटदेखि मुगलिनसम्म चाहिँ सडक सुरक्षाको हिसाबले पनि केही सुधार भएको छ। मुगलिनदेखि नागढुङ्गासम्म निस्किनेमा पनि अहिले धमाधम निर्माण भएको छ, त्यसमा पनि सडक सुरक्षाको केही कम्पोनेन्टहरू थप भएका छन्। त्यही भएर अब बन्ने सडकहरूमा चाहिँ यो सडक सुरक्षा बार जुन रोड क्र्यास ब्यारियर भन्छ तिनलाई पनि अनिवार्य रूपले हुने गरेर हामी कानुन बनाउँदैछौँ। जनचेतनाको कार्यक्रम पनि प्रभावकारी गर्नुपर्छ भन्ने छ र एकदम प्रविधि मैत्री हुनुपर्छ भन्ने त्यो पहल अहिले सुरु भइसकेको छ।
विशाल पुनले लेख्नु भएको छ, 1 बाटोमा खाल्डा खुल्डी भएर, 2 लेफ्ट राइट साइडमा येलो मार्किङ हुन पर्यो र बीचमा सेतो अनि सजिलो हुन्छ चालकलाई सवारी साधन चलाउन। अहिलेको अवस्था थाहै छ होला बाटोको, यसमा केही गर्न सक्छ कि समितिले भनेर लेख्नु भएको छ।
होइन, अब हामीले त अब समन्वयन गर्ने हो, निर्देशन दिने हो र छलफल गर्ने हो। यो विषयमा हाम्रो धेरैचोटि छलफल पनि भइसकेको छ। म आफैले यातायात व्यवस्था विभागको चाहिँ महानिर्देशकज्यूसँग, त्यहाँको चाहिँ कर्मचारी साथीहरूसँग पनि धेरैपल्ट छलफल गरिसकेको छु। भौतिक सचिव सडक विभागको चाहिँ महानिर्देशक, मेरो त हरेक दिन जस्तो चाहिँ मेरो उहाँहरूसँग कुरा हुन्छ, मेरो आफ्नो सम्बन्धित क्षेत्र भएर। अब म यतिमा मात्र सीमित भएर भएन, अब सभापति भइसकेपछि खानेपानी र ऊर्जातिर पनि हेर्न पर्ने छ। तर विशेष गरेर मेरो चाहिँ भौतिक पूर्वाधारतिर चाहिँ हरेक दिन संवाद हुन्छ र तपाईँले दिएको सुझावहरू हामी एकदमै सकारात्मक रूपमा लिन्छौँ।
शोभिन अविवाहित लेख्नुहुन्छ, मापसेमा कडाई गर्न सक्छ कि सक्दैन संसद, सांसद अथवा समितिले?
यो त कडाइ छ, अहिले सबभन्दा प्रभावकारी नै अहिले हेर्नुहुन्छ भने मापसे चेकिङ र कारवाही छ। यसलाई हामी थप प्रभावकारी बनाउनुपर्छ। यो विषयमा पनि मैले अहिले पनि भने ट्राफिक महाशाखामा पनि यो विषयमा गर्नुपर्छ भनेर उहाँलाई सुझाइसकेका छौँ।
महेश कुँवर छेत्रीले लेख्नु भएको छ, जनचेतना फैलाउनुपर्छ, पैदल यात्रीलाई कहाँबाट बाटो काट्ने कहाँबाट नकाट्ने भन्ने कुराको ज्ञान दिनु पर्यो। सवारी चालकले पनि लेन अनुशासन पालना गरेको नगरेको, ओभरटेक तथा लेन परिवर्तन सही तरिकाले गरे नगरेको, ट्राफिक संकेत पालना गरे नगरेको सबै कुराले निगरानी अत्याधुनिक प्रविधिको प्रयोग गरी कार्यालयबाटै काम कारवाही गर्ने व्यवस्थाको सुरुवात गर्नु पर्यो हजुर भनेर लेख्नु भएको छ।
होइन, एकदम ठिक हो। अस्ति हामीले ट्राफिक प्रहरीमा पनि त्यही कुरा गऱ्यौँ। अब अहिलेको लागि अर्को संयन्त्र नहुन्जेल जनचेतनाका कार्यक्रमहरू पनि तपाईँले अगाडि बढाइदिनु र अब हामीले चाहिँ यो ट्राफिक लाइटको मद्दतबाट स्वचालित ट्राफिक व्यवस्थापन गर्ने र जनचेतनाको कार्यक्रमहरू र कारबाहीको कामहरू चाहिँ ट्राफिक प्रहरीले गर्ने त्यो व्यवस्था मिलाउँदैछौँ।
प्रधानमन्त्री बालेन्द्र शाहले प्रधान न्यायाधीश नियुक्ति सिफारिशका लागि संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याई सरकारले आफू अनुकूल प्रधान न्यायाधीश नियुक्त गर्न खोजेको जनाएको छ। प्रशोधित पिउने पानी उत्पादन तथा वितरण सफा र नयाँ जार प्रयोग गर्नको लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले निर्देशन दिएको छ। नेपाल रेडक्रस सोसाइटीको आगामी निर्वाचन प्रक्रिया अर्को सूचना नभएसम्मका लागि स्थगित भएको छ। विशेष अदालतले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। र नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंह सहित 9 जनाले लेखा परीक्षणको प्रतिवेदनसहित विभिन्न सूचनाहरू नपाएको भन्दै राखेपमा निवेदन दिएका छन्।